नमस्कार, ज्ञान विज्ञानको नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत गर्न चाहन्छु। आज म विशेष त SIP, I mean systematic investment प्लानको बारेमा डिस्कस गर्दैछु। सुन्नुभएको थियो के हो एसआइपी भनेर? के कतिपयले एसआइपी गरिसक्नु भएको छ? जे होस्, अब सुन्नुहुनेछ। तपाईँ प्राइभेट नोकरी गर्नुहुन्छ कि सरकारी जागिरी हुनुहुन्छ? तपाईँ भविष्यको बारेमा चिन्तित हुनुहुन्छ हो? मैले भविष्यको बारेमा जति सङ्कलन गर्नुपर्ने हो, जति मैले पुँजी जम्मा गरेर राख्नुपर्ने हो, त्यो जम्मा गर्न सकेको छैन भनेर चिन्तामा हुनुहुन्छ हो? पक्कै पनि आज त्यो चिन्तालाई दूर गर्ने मैले कोसिस गरिरहेको छु। तपाईँहरूलाई पक्कै पनि यो भिडियो अत्यन्त फलदायी रहनेछ। हुन त म विज्ञानको विद्यार्थी, यो म्यानेजमेन्टका क्राइटेरिया र म्यानेजमेन्टका टर्म्स एन्ड कन्डिसनसँग रिलेटेड कुराहरू एसआइपी अन्तर्गत पर्दछ। तथापि मैले जानेको र म एक्सपिरियन्सको हैसियतले तपाईँलाई मैले जानेका कुराहरू सेयर गर्ने जमर्को गर्दैछु। तपाईँ थोरै थोरै जम्मा गरेर कण कणले, थोपा थोपाले भकारी भर्नुहोस्, भविष्यमा ढुकुटी निर्माण गर्नुहुनेछ, तपाईँ सम्पन्न बन्नुहुनेछ। आज थोरै बचत गरे भोलि धेरै हुनेछ भन्ने कुरा तपाईँहरूलाई म बोध गर्न चाहन्छु। खर्चपछि बचत गर्ने होइन, बचत पछि मात्र खर्च गर्नु उचित हुन्छ भन्ने कुरा म मेन्सन गर्न चाहन्छु। अब कुरा गरौँ, हो त के एसआइपी भनेको? एसआइपी भनेको निश्चित समयमा निश्चित रकम लगानी गर्ने तरिका हो। यो थोरै रकमबाट सुरु गर्न सकिन्छ, नियमित लगानी गर्ने बानी बस्छ। कसरी प्रोफिट गेन गर्न सकिन्छ त? तपाईँलाई म भिजुअलाइज गर्नेछु। मैले सिद्धार्थ क्यापिटल लिमिटेडको एसआइपी क्यालकुलेटर युज गर्दैछु। यसको लागि म तपाईँलाई माइक्रो रूपमा बुझाउने कोसिस गर्छु। मैले स्क्रिनमा देखाइरहेको छु। मैले यसो गरेँ, इन्भेस्टिङ पिरियड भन्ने हुन्छ नि, टाइम इन्टरभल क्या। हामी मासिक बचत गर्न सक्छौँ, हामी 4-4 महिनामा बचत गर्न सक्छौँ, हामी 6-6 महिनामा बचत गर्न सक्छौँ अथवा वार्षिक बचत गर्न सक्छौँ। तपाईँलाई के सजिलो लाग्छ त्यही गर्न सक्नुहुन्छ। तर म तपाईँहरूलाई मासिक बचतको एउटा क्यालकुलेसन देखाउने छु। मैले मासिक बचत गरेँ र मासिक 5,000 बचत गरेँ र एक्सपेक्टेड एनुअल रिटर्न कति पर्सेन्ट पाउन सक्छु त? 15% राखेँ ल मैले अहिले, र टाइम इन्टरभल 10 इयर्सको राखेँ, 10 वर्षको राखेँ। यसै राख्दै गर्दा यो एसआइपी क्यालकुलेटरले के इन्डिकेट गरिरहेको छ त? टोटल एमाउन्ट एक्सपेक्टेड, कति एक्सपेक्टेड गर्छु त मैले? कति त? एक दस सय हजार दस हजार लाख, 13,93,286 रुपियाँ 0.35 पनि हुन्छ है त, एक्सपेक्टेड गर्छु। मैले यो 10 वर्षको इन्टरभलमा जम्मा कति लगानी गर्छु त? 6 लाख लगानी गर्छु। योबाट गेन कति भयो त? 7,93,286 रुपियाँ मेरो लागि गेन भयो। बुझ्नुभयो नि? अब मैले यसैलाई जस्ट चेन्ज गर्छु, 10 इयर्स छ नि, यसमा 20 इयर्स राखिदिन्छु। यो चाहिँ जति धेरै समयको लागि गरियो त्यति धेरै नाफा हुन्छ। मूलधन बरु थोरै राखे पनि हुन्छ, टाइम इन्टरभल बढाउन सकियो भने धेरै नाफा हुन्छ। मैले भर्खर भने नि, मासिक 5,000 राखेँ, एनुअल रिटर्न 15% नै राखेँ, टाइम इन्टरभल 20 इयर्सको राखेँ भने के हुन्छ होला त? टोटल एमाउन्ट एक्सपेक्टेड कति हुनेछ? 10 लाख 75,79,774 हुनेछ total amount expected. Total amount invested चाहिँ कति हुनेछ त? एक दस सय हजार दस हजार लाख दस लाख 12 लाख इन्भेस्ट गरेका हुन्छौँ। 12 लाख इन्भेस्ट गरेर 75 लाख हामीले टोटल एमाउन्ट एक्सपेक्टेड गरेका हुन्छौँ। नाफा कति भयो त? 63,79,774 रुपियाँ नाफा भयो। अब यसैलाई एउटा काम गरौँ न, 20 वर्ष छ, यसैलाई 25 वर्ष राखिदेऊ न। 25 वर्ष राख्दा कस्तो ड्रास्टिक चेन्ज आउँछ हेर्नुहोस् है त। टोटल एमाउन्ट इन्भेस्टेड चाहिँ कति हुन्छ? 15 लाख रुपियाँ इन्भेस्ट गरेका हुन्छौँ, तर टोटल गेन चाहिँ कति हुन्छ त? एक दस सय हजार दस लाख दस लाख करोड, 1,49,20,368 रुपियाँ गेन गरेका हुन्छौँ। देख्नुभयो नि, यो एसआइपीको कमाल शक्ति हो। अब यो कुरा त भयो, धेरै साथीहरूको अब्जेक्सन हुनसक्छ, यो 15% नपाउन पनि त सकिन्छ एनुअल रिटर्न। यसको लागि त्यो पनि हेरौँ न। ल, मैले 15% पाइनँ, 10% पाएँ र कति वर्षको लागि, 25 वर्ष त धेरै भयो, 20 वर्षको लागि लगानी गरौँ भनेर हेरेँ भने के हुन्छ है त? यसको लागि टोटल एमाउन्ट एक्सपेक्टेड मासिक 5,000 लगानी गर्ने, कति वर्षको लागि? 20 वर्षको लागि। एक्सपेक्ट एनुअल रिटर्न कति? 10% राखेँ भने मेरो टोटल एमाउन्ट इन्भेस्टेड 12 लाख हुनेछ। तर मैले टोटल कति गेन गर्छु त? 26,28,484 गेन गर्छु। That's why पक्कै पनि 12 लाख इन्भेस्ट गरेर 26 लाख आउँछ नि त। Not a joke. तपाईँको भविष्यको सहारा हुन सक्छ। एसआइपी एउटा बोट हो, बिरुवा हो, बिरुवा रोपे जस्तै हो। आजका साना कदमहरू भोलिको बलियो भविष्य बन्न सक्छ। धनी भएर मात्रै लगानी गर्नुपर्छ भन्ने होइन, लगानी गरेर मात्रै धनी बन्न सकिन्छ भन्ने सत्य, यथार्थ र वस्तुपरक भनाइ हो। अनुशासन भनेको लक्ष्य र उपलब्धि बिचको पुल हो, ब्रिजकै ब्रिज हो। वित्तीय दुनियाँमा एसआइपी नै त्यो अनुशासन हो। मैले तपाईँहरूलाई यो कुरा इन्डिकेट गरिरहेको छु। कुरो बुझ्नुभयो? मात्र मैले तपाईँहरूको लागि सुसूचित गरिरहेको छु। यो हामीले सामान्यतया इन्सुरेन्स गर्छौँ नि, इन्सुरेन्सभन्दा धेरै राम्रो र बेस्ट अप्सन हो जस्तो मलाई लाग्छ। अब एसआइपीको नाफा कहाँबाट आउँछ त? Generally it is usually based on historic return from the mutual fund, stock market or financial इन्स्ट्रुमेन्टबाट यसले गेन गरिरहेको हुन्छ। तपाईँ सेयर बजारको दोस्रो बजारमा प्रवेश गर्नुभएको छ कि या छैन? यदि तपाईँ फाइनेन्सियल रूपमा स्ट्रङ हुँदाहुँदै पनि, तपाईँ लगानी गर्न सक्षम हुँदाहुँदै पनि तपाईँसँग समयको अपुग छ भने त्यो दोस्रो बजार सेकेन्डरी मार्केटमा प्ले गर्न निकै कठिन हुन्छ। कुन सेयरमा कसरी लगानी गर्ने, त्यसका सबै क्राइटेरियाहरू, कुन कम्पनी बेस्ट हो, कुन के हो भनेर एनालाइसिस गर्न निकै कठिन हुन्छ। समय भयो भने त्यो बजार पनि बेठिक त होइन, तर जो कसैलाई पनि हुने, पढेका नपढेका सबै वर्गहरूको लागि एकदमै फलदायी हुने एउटा प्रोग्राम नै एसआइपी हो। एसआइपीबाट नाफा कहाँबाट आउँछ भर्खर नि भने नि, सेयर बजारको वृद्धिबाट, डिभिडेन्ड लाभांशबाट, इन्ट्रेस्ट इन्कमबाट, कम्पाउन्ड इन्ट्रेस्टको शक्ति नै यसको नाफा हो। मलाई थाहा छ नि, तपाईँलाई थाहा छ नि, हामी सबैलाई थाहा छ नि, धनी बन्न ठुलै कमाइ चाहिँदैन साथी, बुद्धिमानी बचत नै तपाईँ धनी बन्ने एउटा सूत्र हो, फर्मुला हो। नेपालमा एसआइपीमा लगानी गर्न चाहनुहुन्छ हो? फर्स्ट अफ अल मैले यो ब्याङ्कहरू मेन्सन गरेको छु। कुन कुन ब्याङ्कहरूमा तपाईँको खाता हुन जरुरी छ त? Nepal investment bank, NIC Asia bank, Siddhartha bank, global IME bank, Laxmi sunrise bank, Sanima bank र प्रभु ब्याङ्क, अझै अरू थपिँदैछन् होला। मैले आजको रेकर्डसम्म मैले रेकर्डमा भेटिएका यी ब्याङ्कहरूमा तपाईँको खाता हुन जरुरी छ। बचत गर्नु एक किसिमको आत्मनिर्भरताको पहिलो पाइला पनि हो। तपाईँका लागि जुन ब्याङ्कमा खाता छ, जुन पाएक पर्छ, त्यहाँ गएर खाता खोल्न सक्नुहुन्छ ल। त्यहाँ खाता खोलेपछि त्यहीँ ब्याङ्कका कर्मचारीहरूलाई, त्यहाँ रिसेप्सनमा भएका साथीहरूलाई सोध्न सक्नुहुनेछ, म एसआइपी भर्न चाहन्छु, मैले फर्दर के गर्नुपर्छ भनेर। तपाईँ एसआइपी भर्न सक्नुहुनेछ। तपाईँ मासिक वार्षिक सेभिङ गर्न सक्नुहुन्छ। मासिक लङ टर्मको लागि सेभिङ गर्नु उपयुक्त हुन्छ म भन्छु। तपाईँको उद्देश्य के हो? यदि लङ टर्म 15-20 वर्ष इन्भेस्टमेन्ट गर्ने सोचाइराख्नु भएको छ भने मेरो अप्सनमा एनआइसी एसिया फन्ड, एनआइबिएल सहभागिता फन्ड जस्ता अप्सनहरू तपाईँको लागि एप्रोप्रिएट हुन सक्छ। मध्यम अवधि म 5-10 वर्षको लागि इन्भेस्ट गर्छु भनेर सोचिरहनु भएको छ भने सिद्धार्थ इक्विटी फन्ड, एनएमबी सरल फन्ड तपाईँको लागि बेस्ट अप्सन हुनेछ। अब कम जोखिम स्थिर रिटर्न चाहनुहुन्छ भने तपाईँलाई एनएमबी सरल फन्ड, सानिमा इक्विटी फन्ड अत्यन्त बेस्ट हुनेछ भन्ने मेरो बुझाइ हो। मैले यतिन्जेल बोलेको सारांश के हो त? तपाईँ जुन परिवेशमा हुनुहुन्छ, जुन ओहदामा हुनुहुन्छ, जुन पेसा व्यवसाय र रोजगारमा हुनुहुन्छ, जहाँ भए पनि तपाईँहरूको भविष्यको बचतको लागि एसआइपी निकै फलदायी हुन्छ भन्ने मेरो विश्वास हो।
तपाईँले थोपा थोपा गरेर सङ्कलन गरेका ती तपाईँका श्रमको मूल्य भविष्यको लागि सहारा बन्नेछ भन्ने मेरो ठम्याइ हो। मैले भर्खरै भने नि, तपाईँ जुन पेसा र व्यवसायमा भए पनि तपाईँको बचत हुनु जरुरी छ। भोलिको दिन त हामी सबैले देखेका छैनौँ नि, भोलिको दिनलाई सहारा बन्न सक्छ भन्ने विश्वास हो। म विज्ञानको विद्यार्थी, फेरि पनि भने मैले मेरो अनुभव सेयर गरेको छु। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। यस्तै तपाईँहरूको माया र सद्भावको अपेक्षा गर्दछु। इजी फिजिक्स BP सार्थक युट्युब च्यानललाई माया गर्न नबिर्सिनुहोला। Bye bye. See you.